यो आसन्न चैत्र 5 गतेको स्ववियु निर्वाचन यो त्रिचन्द्रको मात्रै होइन, यो 77 जिल्लामा जोडिएका 753वटा पालिकामा जोडिएको एउटा चाहिँ मेरुदण्डका रूपको निर्वाचन हो। त्यसमा तपाईँहरू अलिकति जिम्मेवार बन्न आवश्यक छ। त्यस अर्थमा म पूर्व स्ववियु सभापति पनि हुँ। म लम्की बहुमुखी क्याम्पस कैलालीको पूर्व स्ववियु सभापति भएका हैसियतले तपाईँहरूका बिचमा केही कुरा राखौँ भन्ने उद्देश्यका साथ म आएको छु। यहाँ 53 जना सदस्यहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई केन्द्रीय सदस्य को हो के हो भन्ने कुरा मतलब नहुन सक्छ, तर यो स्ववियुको एउटा अनुभव छ। त्यसर्थ तपाईँहरूका बिचमा म कुरा राख्न आएको छु। मैले यो एक वर्षको अनुभव हेर्दाखेरि समस्या छ, यसको टोटल्ली कार्यभार बोक्ने दायित्व भनेको नेपाल विद्यार्थी सङ्घको हो। त्यो कुरा 1 2 3 स्वीकार्नै पर्छ। किनभने तपाईँको 64मा स्ववियु निर्वाचन भयो, त्यसमा नेपाल विद्यार्थी सङ्घ हो। आज पनि भयो भने कुनै दुविधा छैन, त्यसमा नेपाल विद्यार्थी सङ्घ हो। हुने र नहुने शङ्कामा पनि नेपाल विद्यार्थी सङ्घ हो, कुनै दुविधा छैन। यहाँ अघि वीरेन्द्र दाईलाई तपाईँहरूले औँला ठडाउनुभयो। म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, झन्डै झन्डै 6000 विद्यार्थी एबभ चाहिँ भर्ना छन्। मलाई लाग्छ 6000मा 4000 मत खस्ने हो। 4000 मतमा हामीलाई चाहिने जित्ने मत कति हो? त्यसमा आज हामी विशुद्ध रूपमा विद्यार्थीहरू, हामीलाई हाम्रो नेतृत्व चाहिएको छ, शैक्षिक गुणस्तर सुधारका कुराहरू चाहिएका छन्, ल्याब सुधारको कुरा चाहिएको छ, लाइब्रेरीको कुरा चाहिएको छ, यी लाइब्रेरीका कुराहरू चाहिएका छन्। यदि ती कुराहरूलाई हामीले उठाएर हिँड्यौँ भने हामीले चाह्यौँ भने रोक्छ कसले? अनि एउटा आएको प्रतिनिधिलाई आउन ठडाएर या कुनै 53 जना मध्येका केन्द्रीय सदस्यलाई या कसै नेतालाई या कसैलाई आरोप लगाएर यहाँबाट उम्किन मिल्ने अवस्था छैन। तर यसको उम्किँदै गर्दा यसको फेरि यो बोक्ने जिम्मेवारी नेपाल विद्यार्थी सङ्घको छ। 53 जना केन्द्रीय सदस्य भएका ठाउँमा स्ववियु निर्वाचन हुन सक्दैन। भए पनि हामी हराउँछौँ या हार्छौँ भने त्यसको चाहिँ नतिजा भनेको 77 जिल्ला 753वटै पालिकामा जाने सन्देश के? आज एकातिर एउटा वैकल्पिक शक्ति उत्पन्न भएको छ, मधेसतिर एउटा लहर चलेको छ, त्यसका बिचमा हामी जुझारु शक्तिले एउटा चाहिँ मेरुदण्डको भूमिका यहाँबाट ल्याउन सकेनौँ भने त्यसले कतापि पनि एउटा सन्देश दिन सक्दैन देशमा। त्यसको भार बोक्ने जिम्मेवारी नेपाल विद्यार्थी सङ्घको हो। तसर्थ आज पनि म आग्रह गर्न चाहन्छु तपाईँलाई 10 आनाको बिन्ती, किनभने म यहाँ तपाईँहरूका मेरो राजनीतिक यात्रामा म कति वर्ष मैले नेपाल विद्यार्थी सङ्घमा बिताएँ त्यतातिर जान चाहँदैन, तर यो त्रिचन्द्रका बिचमा तपाईँहरू मेरो चाहिँ अभिभावक हो। किनभने त्रिचन्द्रमा म नौलो छु, मैले त्रिचन्द्रलाई बुझेको छैन। तर यति चाहिँ म आग्रह गर्न चाहन्छु कि यहाँको विद्यार्थी साथीहरू कतिको खट्या छ, को डट्या छ, एक वर्ष चाहिँ मैले देखाएको छु, शैली कस्तो छ, व्यवहार कस्तो छ, त्यो पनि मैले हेरेको छु। किनभने तपाईँहरूका बिचमा म नयाँ हुन सक्छु, तर राजनीतिमा नेपाल विद्यार्थी सङ्घमा म नयाँ छैन। यसले गर्दा के हो भने पार्टीभित्र न्यायका कुरा, सङ्गठन गर्ने शैलीका कुरा, यहाँ सबै कुराहरू आफ्नो शैलीमा हुन्छ। न्याय हुने नहुने समय परिस्थितिले देखाउने हो। आज हेर्नु भएको छ 40-50 वर्षपछि न्याय भएका कुराहरू पनि छन्। तसर्थ यो 11-12 वर्षमा न्यायका कुरा नगरौँ, किनभने हाम्रा बिचमा वीरेन्द्र दाईले कुरा गरिहाल्नुभयो, यहाँ पूर्व स्ववियु सभापतिज्यू हुनुहुन्छ, उहाँका पनि कुराहरू होलान्, पूर्वका पूर्वका पनि कुराहरू होलान्। तसर्थ यहाँहरूलाई आग्रह गरेँ, आसन्न चैत्र 5 गतेको स्ववियु निर्वाचनलाई सफल बनाउनका लागि भनेको निर्वाचन हारोस् नहारोस् त्यो एकातिर छ, तर स्ववियु निर्वाचन गर्न आवश्यक छ। म यहाँलाई आग्रह गर्न चाहन्छु कि स्ववियु निर्वाचन 1 2 3 होस्, नेविसङ्घले हारोस्, तर निर्वाचन गर्न आवश्यक छ। अघिल्लो पटक हाम्रो पार्टीले हार्छ भन्ने कुरा थाहा थियो, 64मा हार्छ भन्ने कुरा थाहा थिएन। गिरिजाप्रसाद कोइरालालाई देशले जित्छ भनेर उहाँले चाहिँ निर्वाचन गराउनु भएको दृश्य हाम्रा बिचमा थाहा छ। त्यति आग्रह गर्दै यो त्रिचन्द्रलाई बचाउनका लागि, जगाउनका लागि, एउटा शैक्षिक वाम मोर्चालाई जगेर्ना गर्नका लागि चाहिँ स्ववियु निर्वाचन होस्, हुनुपर्छ भन्ने आग्रह गर्दै मेरो भनाइ चाहिँ यहीँ राख्छु। यहाँले सुनिदिनु भयो, दाइहरूले यो जुन एउटा अवसर पनि दिनुभयो उपस्थित हुने, आफ्ना भनाइ राख्ने। यो म सेकेन्ड सेमिस्टरमा पढिरहेको छु, यो बिचमा ग्याप गरेको थिएँ, त्यसले गर्दा अहिले चाहिँ त्रिचन्द्रसँग फेरि जोडिएको छु। सधैँको तपाईँहरूसँग यो निर्वाचनमा सँगसँगै रहने आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।